5 वर्ष अगाडिको कुरा हो। म चीन गएको थिएँ निम्तोमा, सिपै थासोइ भन्छ, नर्थ वेस्ट युनिभर्सिटी सियानमा प्राध्यापकको रूपमा काम गर्न पुगेँ सियान। र मलाई जिज्ञासा लाग्यो, नेपालबाट गएको थिएँ र जिज्ञासा लाग्यो चीनमा कति म जस्ता प्राध्यापकहरू र प्राज्ञिक समुदाय रहेछन् विदेशी भनेर। पत्तो लाग्यो 18,000 रहेछ। यो 5 वर्ष अगाडिको कुरा हो। र पछि थाहा पाएँ चीनले 1 लाख अन्तर्राष्ट्रिय अथवा विदेशी प्राज्ञजनहरूलाई निम्त्याउने लक्ष्य राखेको रहेछ। मलाई लाग्छ त्यो धेरै नजिक पुगिसकेको हुनुपर्छ 5 वर्षपछि अहिले। अब यो 18,000 वा 1 लाख भनेको के हो, यसलाई तुलना नगरी बुझ्न गाह्रो छ। तुलना मैले छिमेकी अर्को राष्ट्र भारतसँग गरेँ। भारतले पनि, यो पनि आजभन्दा 5 वर्ष अगाडिको कुरा हो, भारतमा एउटा नामुद संस्था छ, आइआइटी भन्छ, इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी। र आइआइटी विश्वको प्रख्यात संस्था MIT, Massachusetts Institute of Technology जस्तै हो। र आइआइटीले कम्तीमा पनि त्यहाँका प्राध्यापकहरूको 20% अन्तर्राष्ट्रिय वा विदेशी प्राध्यापकहरू ल्याउने योजना बनाएको रहेछ त्यहाँको मोदी सरकारले। तर 2019 सम्ममा 20% होइन, 0.7% मात्रै उसले भित्र्याउन सक्यो। कारण किन त? कारण यही हो कि चीनले विज्ञान र प्रविधिमा यथेष्ट लगानी गर्छ, वैज्ञानिक र प्राविधिकहरूको सम्मान गर्छ। अब अरू मुलुकको पनि अलि तुलना गरौँ। जापान, जापानमा अन्तर्राष्ट्रिय प्राज्ञिक समुदायहरू 21,000 छ, यो पछिल्लो तथ्याङ्क हो। त्यस्तै दक्षिण कोरियामा 4,600 प्राध्यापकहरू विदेशी छन्। त्यहाँको जनसङ्ख्याको तुलनामा धेरै नै धेरै हो। यो मैले पृष्ठभूमिका रूपमा भने। अब दोस्रो कुरा, हामी सबैलाई चिन्ता लागेको छ, यतिखेर पनि दिनहुँ 2000 3000 युवाहरू विदेश गइरहेका छन्। यो विषयमा म पछि छुट्टै कुरा गरौँला। त्यसको सादृश्यमा के छ त? सायद यहाँले हेक्का राख्नुभएको होला, हाम्रा युवाहरू गइरहेछन् कहाँ? संसारमा 200 राष्ट्रहरू छन्, तर हाम्रा युवाहरू धेरै थोरै निश्चित राष्ट्रमा गइरहेछन्, हाम्रा मात्र होइन विश्वभरिका। त्यसमा एक नम्बरमा संयुक्त राज्य अमेरिका हुन्छ, जहाँ 5 करोडभन्दा बढी युवाहरू पुगेका छन् माइग्रेन्टको रूपमा। दोस्रोमा जर्मनी आउँछ, जहाँ 1 करोड 60 लाख छ। त्यसपछि साउदी अरेबिया आउँछ, जहाँ 1 करोड 35 लाख छ। त्यसपछि रुस पनि आउँदो रहेछ, 1 करोड 16 लाख। र पाँचौँमा बेलायत, जहाँ झन्डै झन्डै 1 करोड। के तपाईँले विश्वका युवाहरू अथवा तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनीहरू मदागास्कर गएको सुन्नु भएको छ? त्यो पनि एउटा राष्ट्र हो। चाड गएको सुन्नु भएको छ? त्यो पनि राष्ट्र हो। Liberia, Malawi, Mozambique, Niger, Congo, Burundi, South Sudan, Somalia, Sierra Leone, Burkina Faso, Haiti, Togo, Kiribati, Burundi गएको सुन्नु भएको छ? छैन। अरू त अरू नेपालमा पनि कोही आउँदैन। किन होला? कारण हाम्रो विज्ञान, हाम्रो प्रविधि र हाम्रो अर्थतन्त्र अत्यन्तै न्यून छ। अब यसलाई तुलना गरौँ। जस्तो अघि मैले अमेरिकाको कुरा गरेँ, अमेरिकाले विज्ञान र प्रविधिमा 3.5% आफ्नो जिडिपीको खर्च गर्छ, जहाँ अहिले अघि पनि मैले भने 1 करोड 60 लाख मानिसहरू माइग्रेट भएर युवाहरू भर्खरै गएका छन्। जर्मनीले 3.13%, त्यस्तै रसियाले 1%, युकेले 3% गर्छ। अब अघिको जापान र साउथ कोरियाको उदाहरण लिउँ, जहाँ थुप्रै युवाहरूले जानको कोसिस गरिरहेको छ। आपलाई थाहै भएको कुरा, अस्ति भर्खर अनाहकमा दुईजना युवाहरूको मृत्यु पनि भयो यही सिलसिलामा। कोरियाले विज्ञान र प्रविधिमा सबसे बढी लगानी गरेको छ, त्यो भनेको 4.8%। त्यस्तै जापान जान पनि हामी मरिहत्ते गर्छौँ, उसले पनि विज्ञानमा 3.5% लगानी गर्छ। हामी किन त्यहाँ आकर्षित छौँ? किनभने तिनीहरूले विज्ञान र प्रविधिमा लगानी गरेको छ। मैले सादृश्यको कुरा यो गरेँ। अब सादृश्यमा अर्को कुरा छ, विज्ञानले के गर्छ त, प्रविधिले के गर्छ लगानी गरेर? यसले तपाईँको आर्थिक समुन्नति र आर्थिक समृद्धि गर्छ। म दुईटा उदाहरण राख्छु। एक, फेरि चीन र भारतको, किनकि यो तुलना नगरी बुझिँदैन के। चीनले सन् 1990मा, आजभन्दा कति वर्ष अगाडि, 30 वर्ष अगाडि विज्ञान र प्रविधिमा 0.8% लगानी गर्थ्यो र भारतले पनि 0.8% लगानी गर्थ्यो। र चीनको त्यति बेला पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय जसलाई भनिन्छ, डलरमा हो है, बुझ्नु होला, 1516 थियो र भारतको अलिकति बढी थियो, 1713। अब यसलाई फास्ट फरवर्ड गरौँ, 30 वर्षपछि के भयो त? 30 वर्षपछि चीनको यतिखेर प्रति व्यक्ति आय 17,192 छ। भारतको नि, भारतको 6461 छ। 3 दोब्बर बढिरहेछ त चीनको उत्तरी छिमेकीको दक्षिणी छिमेकीभन्दा। कारण किन त? कारण चीनले विज्ञान र प्रविधिमा 2.4% लगानी गरेको छ, भारतले उही 0.7 र 8मा अल्झिराखेको छ। यसकारण कुनै पनि राष्ट्रको आर्थिक समृद्धि नारा दिएर होइन, विज्ञान र प्रविधिमा लगानी दिएर मात्रै सम्भव हुन्छ भन्ने कुरा मैले सादृश्यमै भन्न खोजेको। अब अन्तमा उपसंहार त हामीसँग बाँकी के रह्यो त? नेपालको लागि के बाँकी रह्यो त? मैले दुईटा कुरा राख्न चाहन्छु। हामीले गर्न सक्ने यो समाजवादको बाटोको कुरासँग जोड्नु होला। हामीले गर्नुपर्ने र गर्न सक्ने ज्ञानको उत्पादन हो, नलेज जेनेरेसन। ज्ञानको उत्पादन दुई किसिमले हुन्छ, एउटा प्रयोगशालामा गरेर र अर्को दिमागी प्रयोगशालामा गरेर। दिमागी प्रयोगशालाबाट ज्ञानको उत्पादन कसरी हुन्छ भन्ने कुरा हाम्रै देशका सिद्धार्थ गौतमले 2500 वर्ष अगाडि गरेर देखाइसक्नु भएको छ। अब रह्यो कुरा प्रयोगशालामा आधारित। प्रयोगशालामा आधारित ज्ञानको लागि लगानी चाहिँ गर्नुपर्छ। त्यो कस्तो भने विज्ञानमा लगानी गर्नुपर्छ, अनुसन्धान तथा विकास, नवप्रवर्तन, इनोभेसन, आविष्कार र प्रविधि उद्यमोदय, टेक्नोलोजिकल स्टार्टअप र अन्टरप्रेनरसिपमा। मैले निकै छोटकरीमा राखेँ, कुनै दिन समय मिल्दा म व्याख्या गरौँला। त भनेपछि यो दुईटा कुरा गरेपछि अन्तमा तपाईँहरूले गर्नुपर्ने, युवाहरूले गर्नुपर्ने कुरा के हो त? जो समाजवादको लागि यति उद्यत हुनुहुन्छ प्राप्ति गर्नको लागि, तपाईँहरूले गर्नुपर्ने भन्ने कुरा मेरो विचारमा स्थापित मान्यताहरूलाई चुनौती दिनुहोस् र त्यो स्थापित मान्यताहरूलाई चुनौती दिँदा विज्ञानलाई आधार मान्नुहोस्, हावादारी कुरा नगर्नुहोस्, अयोध्यापुरीको कुरा नगर्नुहोस्, पुष्पक विमानको कुरा नगर्नुहोस्, हनुमान नगरमा हनुमान जन्मेका थिए कुरा नगर्नुहोस्। तपाईँ कुरा गर्नुहोस् विज्ञानमा आधारित, त्यसले मात्र तपाईँले स्थापित मान्यताहरूलाई चुनौती दिन सक्नुहुन्छ र त्यो स्थापित मान्यतालाई चुनौती नदिकन तपाईँले समाजवादको मार्ग पहिचान